लिच्छवीकालीन नगरी लुबुका शान अनि गौरवको रूपमा मानिएको व्यक्तित्व हुनुहुन्छ जगत राजथलाह। जगत राजथलाह रङ्गमञ्चदेखि लिएर चलचित्र हुँदै कलाकारिता क्षेत्रमा जम्दै आएका जगत राजथलाह। जगत राजथलाह
अब त खै, अब त बिर्सिहाल्यो दाइ, यी मिलाएर दिनुपर्छ दाइ।
जसको हाँसोमा कलाकारिता लुकेको छ, उनको हाँसो नै कलाकारिता हो।
हजुर हजुर छ।
नासो खेल्दाखेरि कस्तो थियो 47 47 सालतिर?
त्यति बेला म बच्चै थिएँ दाइ, म 14 15 वर्ष, 15 वर्ष 16 वर्ष कति उमेर होला, 16 त्यस्तै त्यस्तै अलिक बच्चा बच्चै थिएँ होला कि जस्तो लाग्यो। खै कति वर्ष कति सालको हो, त्यो सब सानो सानै थिएँ हजुरको।
त्यतिखेर के भनेको थियो रे तपाईँलाई? कसले के भनेको थियो? अविवाहित बन्नुपर्छ भन्नुभएको थियो नि, कसले भने?
हो दाइ, होइन अहिलेलाई अब त्यो त अब त्यो
सुनाउनु न। हिरो बन्नु पर्यो पर्छ भने विवाह गर्नुहुन्न भने कसले भनेको थियो चाहिँ भन्नुहोस् न।
होइन दाइ, अब त्यो भूतकाल भइसकेको छ होइन दाइ, अब त्यतातिर नलागौँ दाइ अहिले।
काचा कुचो के कुरा भन्नु न।
होइन दाइ, अलिक अलिक त्यतातिर लागेको।
त्यो भन्नु मलाई सुन्न मन लाग्यो, मजा लाग्यो कि। बिहा गरेर चाहिँ कलाकारिता गर्न सकिँदैन भन्नु खोजेको हो कि के हो?
होइन, वास्तवमा अब म एकदम चिटिक्क रहेको छु क्या दाइ। त्यति बेलादेखि म अलिक हिरो स्टाइलले जाने रहेछ। अब हिरो बन्न गएको दाइ, सपना लिएर डान्स गर्न होइन, पहिलो पटक होइन। अब सानो सानै थिएँ म। अब त्यहाँ त अब सबै जागिर राष्ट्रिय नाचघरका मात्रै नाटक खेल्थे हजुरको, नाचघरबाट आयोजना भएकोमा। अब म एकजना मात्रै हो कि फेरि बाहिरबाट खेल्ने तपाईँको होइन। यस्तै यस्तैमा
घटनाक्रम सुनाउनु न, रमाइलो लाग्यो तपाईँ त्यो घटनाक्रम।
त्यस्तै होइन दाइ, त्यता त्यो भूतकाललाई अब भूत गरेर बिर्सिदियो दाइ हजुर।
वर्तमानमा सुन्दाखेरि मजा लाग्छ नि, फ्ल्यासब्याकमा 50-55 वर्ष पुरानो चाहिँ
अब नै त्यो मिठो फुलहरू होइन दाइ, अब नदोहोऱ्याउ त्यसलाई होइन, अब दोहोऱ्याउनु अब दाइ
त्यो काचा कुचो कुरा नगर्ने होइन, भन्नु न एकछिन, मलाई मजा लाग्यो।
होइन दाइ, त्यतातिर अब त्यो
बिहा गरेपछि साँच्चै के कलाकार बन्न सकिँदैन?
होइन, सकिन्छ नसकिने कुरा होइन, यो त आफ्नो मनको कुरा हो होइन दाइ। कुनै पनि बेला सकिन्छ नि हजुरको होइन। सम्पूर्ण मनदेखि म गर्छु म बन्छु भनेर लाग्यो भने त हजुर, अब म फेरि अब अहिलेबाट सुरु गरेँ भने फेरि म भोलि कलाकार, फेरि अर्को कलाकार भइहाल्छु नि होइन र हजुर। यही त रहेछ नि, सकिन्छ हजुर।
अहिले लुबुमा तपाईँको अहिले जिन्दगानी कस्तो भइरहेछ?
अहिले राम्रै भइरहेछ यात्रा, रमाइलो भइरहेछ हजुर।
कुनै धोका धजी केही भएको त छैन नि अहिले?
छैन अहिले राम्रै अहिले हजुर।
एकदम टेन्सन मुक्त छ अहिले।
अहिले म पुरै होस हवासमा काम गर्दैछु हजुर, अलिक सचेत भएर।
सत्य मान्छेको खोजी पाउनु भयो कि भएन त? तपाईँ सत्य मान्छेको खोजी गरिरहनु भएको मान्छे,
होइन, सत्य मान्छेहरू त छन् होइन, नभएका होइनन्, बिरलै हुनुहुन्छ होइन। उहाँहरूसँग अचेल मेरो भेटघाट भइरहेको छैन हजुर।
सत्य मान्छेलाई भेट भएको छैन अझै।
एक दुईजना त अब मैले महात्माहरू त भेटाएको छु होइन हजुर, तर जो मैले खोजेको थिएँ त्यो वर्गमा चाहिँ पाइरहेको छैन अहिले हजुर।
अझै सत्य मान्छेको खोजी गरिरहन्छ, सत्यको खोजी गर्दै हुनुहुन्छ तपाईँ।
हो हजुर, अहिले त झनै बेमानै बेमान भइसक्यो हजुर, चारैतिर बेमान, दायाँ बायाँ अगाडि पछाडि जता हेरे पनि बेमान भइसक्यो हजुर।
कुरो सुनेको एउटा तपाईँको चाहिँ रानी खोला भन्ने जुन मुभीमा तपाईँ त्यसमा आबद्ध हुनुहुन्थ्यो नि होइन र? होइन, त्यो बेलामा तपाईँ सिक्किममा बस्नुभयो केही समय, त्यहाँ भएका कुनै मतलब मन छुने खालका अथवा कुनै बिर्सनै नसक्ने कुनै घटना छन्, त्यस्तो कुनै सुनाइदिनुहुन्छ कि? हाँसोबाट जवाब हाँसोबाट सुरु हुँदैछ, ठिक छ, यो राम्रै लक्षण हो।
होइन होइन, रमाइलो थियो त्यति बेला तपाईँको।
हुन्छ, भन्नुहोस् न। हजुर हजुर हजुर
सिक्किमको मुख्यमन्त्री पवन चामलिङहरूसँग होइन, बौद्धिक मान्छेहरूसँगै राम्रै टिममा हजुरको रमाइलो थियो।
हजुर।
अलिअलि
होइन, एउटा बिर्सनै नसक्ने कुनै केही घटना अथवा केही त्यो बेलामा। अनि हाम्रो रानी खोला हुँदाखेरि प्रकाश साइमेट दाजुसँग पनि अब तपाईँको अब होइन त्यही उहाँ नै डाइरेक्टर हुनुहुन्छ त्यसको, अनि उहाँको त्यो बेलामा अञ्जली भाउजू, त्यो बेला अञ्जली भाउजू बनिसक्नु भएको थियो कि के थियो? उहाँको बिहे भइसकेको थियो?
भइसक्नु भएको थियो हजुर।
भइसकेको थियो। ए, उहाँको चाहिँ दुईजना दम्पति बनिसकेको थियो। ए, अनि त्यो बेलामा अब तपाईँ उहाँको अब कस्तो किसिमको सम्बन्ध थियो? राम्रो थियो के थियो?
म त दाईको घरमै धेरै सङ्गत गर्ने दाईसँग कुपन रोडदेखि नै।
बस्नु। ए ए ए ए, त्यो बेलामा कहाँ बस्नुहुन्थ्यो?
म त यहीँ बस्थेँ।
प्रकाश दाई कहाँ बस्नुहुन्थ्यो?
ए दाई कुपन रोड बस्नुहुन्थ्यो।
ए, बस्नुहुन्थ्यो। ए ए ए, अनि त्यहीँ पनि बस्नुहुन्थ्यो उहाँकै घरमै कि के हो? के त्यो मतलब होइन, त्यो त होइन, त्यहाँ बेला सङ्गतै थियो, सङ्गतै थियो।
त्यो त्यति बेला
अब फेरि म फेरि सिक्किममै तपाईँलाई लिएर जान्छु, तपाईँ भन्नुहोस् न त्यो बेलामा कस्तो किसिमको कुनै कुनै मनमा चाहिँ घटेका कुराहरू हाँसोबाट सुरु गर्नुहोस् न।
होइन, त्यति बेला अब के के होइन, खासै
अहिले सेन्सर हुने खालको कुरो घटनाहरू घटे कि के हो?
त्यस्तो त खासै
छैन,
होइन हजुर।
छैन, अलिअलि जागो।
अलि अलि अब यसो यसो अब
ठिक छ, ठिक छ। म जस अहिले पनि मनमा कुराहरू घट्छन् त्यहाँ त्यति बेलाका।
हजुर, अब त्यो विगत
त्यो बेला मैले कतै सुनेको अञ्जली भाउजूले पनि तपाईँले चाहिँ अलिकति त्यस्तै किसिमको के कारण हो त्यो?
होइन, त्यस्तो त खासै थिएन हजुर।
उहाँ किन अलिकति अप्ठ्यारो किसिमको के मलाई भन्नु खोजेको उहाँबाट के त्यस्तो केही भएको त होइन नि?
होइन होइन, त्यस्तो
भन्नुहोस् न त, यसमा क्लारिफिकेसन दिनुहोस् न।
होइन, त्यस्तो केही छैन हजुर।
छैन, छैन मात्र भन्नुभयो।
उहाँले मलाई सबैले माया गरेर राख्नुहुन्छ।
हजुर, तपाईँले माया गर्ने खालको छ, तपाईँ माया गर्ने खालको छ, हाँसो नै यस्तो मिठो छ।
मलाई दाइले बच्चादेखि माया गरेरै होइन, उहाँसँग उहाँकै आशीर्वादले मैले पनि दुई चारवटा फिल्म खेल्न पाएँ होइन हजुर। मलाई फिल्म खेल्ने जोस आयो होइन, अझ बनाउने शक्ति आयो, त्यो सबै उहाँकै।
त्यसमा के पार्ट थियो तपाईँको?
रानी खोला चाहिँ हजुरको साइड साइड रोल नै थियो हजुर मेरो।
तपाईँले चाहिँ त्यसपछि त्यो रानी खोला पछि केमा खेल्नु?
रानी खोला पछि हतियार।
हतियारमा पनि खेल्नु। हतियार पनि प्रकाश सामी नै हुनुहुन्छ होइन? ए, प्रकाश सामीको चाहिँ मुभीहरू कतिवटामा तपाईँले चाहिँ खेल्नु भएको छ?
चारवटा
चारवटा खेल्नु। पृथ्वी पनि हुनुहुन्थ्यो?
पृथ्वी सिमानादेखि।
थियो, सिमानादेखि। ए ए ए। अनि अहिले अभिनयलाई चाहिँ तपाईँले कता कुन चाहिँ मोडमा पुर्याइराख्नु भएको छ अहिलेको अवस्था?
अहिले चाहिँ शून्यमै छ दाइ।
शून्यमै हुनुहुन्छ?
शून्यबाद सिरिजको फुल फिल्म बनाएर दाइ,
हजुर हजुर।
शून्यबाद फिल्म बनाएर म शून्यमै पुगेँ। अनि अहिले चाहिँ हजुरको म जग्गाको काम गर्छु हजुर।
ए
मेरो अब गौरी शङ्कर रियल इस्टेट भन्ने छ त यहीँनिर आफ्नै वरिपरि, त्यसैमा लागिरहेको छु।
ए ए ए ए तपाईँले शिरीषको फुललाई चाहिँ तपाईँ एकदमै एउटा मिठो भुलको रूपमा लिनुहुन्छ कि के हो?
त्यो मिठो फुल हो हजुर।
हो है, फुल पनि मिठो पनि, किनभने तपाईँको त्यसमा लगाव छ, तर तपाईँको हृदय त्यसमा चाहिँ पुर्याउनु भयो, तर तपाईँ आर्थिक रूपमा चाहिँ तपाईँलाई लाभ दिएन।
त्यसमा मैले धेरै आर्थिक रूपमा त मैले सुखको पनि फाइदा पाइनँ हजुर, तर त्यसमा मलाई कुनै पस्ताव छैन हजुर। त्यसबाट मैले धेरै ज्ञान पाएँ, धेरैसँग सङ्गत गरेँ, धेरै मान्छे
त्यसैले त भनेको मिठो भुल होइन, त्यही त भनेको।
हजुर
तपाईँले रिपेन्टेन्स छैन त्यसमा, त्यो गरेँ भनेर तपाईँलाई चाहिँ मनमा चाहिँ नराम्रो लाग्यो।
छैन छैन मेरो भित्र हृदयदेखि नै मैले चाहेको, मैले खोजेको, मैले गर्न खोजेको होइन हजुर। त्यसमा मलाई छैन हजुर।
तपाईँको अब भविष्यमा फेरि अर्को कुनै त्यस्तो प्रोजेक्टमा जाने विचार छ?
सोच त छ भाइ, यो त अब रगत रगतमा मलाई यहाँ बसेर पनि मलाई शान्त त छैन हजुर।
छैन है?
म मान्छे मात्रै यहाँ, शरीर मात्रै यहाँ हो हजुर, मेरो दिमाग त सबै उतै छ हजुर। कुन बेला जाउँ फिल्म बनाउँ र अझै
रगमा होइन?
केही गरौँ भन्ने जोस छ हजुर, पल पल छ। ठिक छ
तपाईँलाई अल the best. अझ यो होस्, किनभने मनमा भएको हुटुटीलाई चाहिँ दबाएर पनि राख्नु हुँदैन होइन, तर केयरफुल चाहिँ हुनुपर्छ हेर्नुहोस् है, किनभने फेरि अर्को मिठो भुल चाहिँ नहोस्।
हो दाइ, पहिला म अलि बेहोस थिएँ, अहिले होसमा छु दाइ।
अब होसमा हुनुहुन्छ, होसमा हुनुहुन्छ, तपाईँलाई अल the best, राम्रो होस्, धन्यवाद है।
हजुर दाइ, जय होस् दाइ, जय होस् दाइ, जय होस् दाइ, जय होस् हजुर, जय होस्।